सेवकाईमा अगुवाहरूको रूपमा तपाईँको मुख्य औजारमध्ये एउटा सञ्चार हो। जब हामी सञ्चारको बारेमा सोच्छौँ, प्राय हामी यसको बारेमा के भन्न आवश्यक छ भन्ने स्थितिबाट सोच्दछौँ। मैले यो कसरी भन्न आवश्यक छ? म कसरी सञ्चारमा स्पष्ट र प्रभावकारी हुन सक्छु ताकि मेरो प्रभाव हुन सकोस्? यो सत्य हो, तर सञ्चारको कुरा गर्दा सबैभन्दा महत्त्वपूर्ण औजार र खम्बाहरूमध्ये एउटा सुन्ने कला हो। येशू ख्रीष्ट उत्कृष्ट श्रोता हुनुहुन्थ्यो। उहाँले आफूलाई कुराकानी गरिरहेका मानिसहरूलाई प्रभाव पार्ने उद्देश्यका लागि प्राय प्रश्नहरू सोध्नुहुन्थ्यो। सेवकाईमा प्राय जसो हामी छिटो बोल्छौँ, तर प्रभावकारी रूपमा कसरी सुन्ने भनेर हामीले साँच्चै सिक्नु अति आवश्यक छ। र हामीले आफैलाई सोध्नुपर्ने प्रश्न के हो भने, के हामी वास्तवमा मानिसहरूको कुरा कानले मात्र सुन्छौँ कि उनीहरूलाई साँच्चै सुन्छौँ? हितोपदेश अध्याय 19:13 यस्तो लेखिएको पाइन्छ, जसले सुन्नु अघि नै जवाफ दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो। सुन्ने कलालाई हामीले परमेश्वरले दिनुभएको वरदान मान्न सक्छौँ। जब तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँले विभाजनको सम्भावनालाई हटाउँदै हुनुहुन्छ। द्वन्द्व धेरै प्रकारले उठ्न सक्छ भनेर तपाईँले आफैलाई अलग थलग गर्नुहुन्छ। तपाईँ आफैलाई गलत नबुझोस् अथवा तपाईँले गलत नबुझ्नका निम्ति सक्दो कोसिस गर्नुहुन्छ। यो सबै संसारमा सुरु हुन्छ अनि यसको महत्त्व तपाईँ के भन्नुहुन्छ भन्नेमा होइन, तर तपाईँ कसरी सुन्दै हुनुहुन्छ त्यसमा हुन्छ। सुन्न निष्क्रियता होइन, यो बुझ्नुहोस्। यो साँच्चै धेरै तरिकामा एक आत्मिक कार्य हो। यो परमेश्वरले तपाईँलाई दिनुभएको एउटा पवित्र हतियार हो। येशूलाई यो थाहा थियो। याद गर्नुहोस् कसरी येशूले एउटी महिलालाई इनारमा भेट्नुभयो अनि उहाँले यो प्रश्न सोध्नुभयो, तिमी के चाहन्छौ? उहाँले उनको कुरा सुनिरहनुभयो। उहाँले उसलाई सुन्न चाहनुहुन्थ्यो। वास्तवमा यो महिलाको बारेमा उहाँलाई सबै कुरा थाहा थियो, तापनि उहाँले उसलाई सुन्नुभयो, किनभने उसलाई उहाँले सुनिरहनु भएको छ भनी देखाउन चाहनुहुन्थ्यो। येशू बुबा कहाँ आएर भन्नुहुन्छ, तिम्रो छोराको बारेमा भन। फेरि येशूले आफूलाई यस्तो स्थितिमा राख्नुभयो जहाँ के भइरहेछ भन्ने कुरा उहाँलाई थाहा थियो, तर उहाँले चाहनुभएको कुरा चाहिँ त्यो व्यक्तिसँग सम्बन्धको भावना होस् जसद्वारा उसले थाहा पाओस् कि उहाँले उसको कुरा सुन्दै हुनुहुन्छ। यदि संसारमा हामी प्रभावकारी हुनु हो भने हामीले बोलेका कुराहरूबाट सुरु हुँदैन, तर कसरी सुन्छौँ त्यसबाट सुरु हुन्छ। यसबाट म तपाईँलाई यस्ता केही व्यावहारिक सुझावहरू दिन चाहन्छु जसले तपाईँलाई अति नै प्रभावकारी श्रोता साथै प्रभावकारी वक्ता र अगुवा बनाउँदछ। पहिलो, जब तपाईँ कसैसँग वा दलसँग भेट्दै हुनुहुन्छ, यो थाहा दिनुहोस् कि तपाईँ उनीहरूको कुरा सुन्दै हुनुहुन्छ। म यहाँ तपाईँको लागि छु, म सुन्दैछु जस्ता शब्दहरू प्रयोग गर्नुहोस्। मलाई बुझ्न सहायता गर्नुहोस्। यस्ता शब्द प्रयोग गर्नुहोस्। यसको बारेमा स्पष्ट हुनुहोस् कि तपाईँ तिनीहरूलाई सुन्दै हुनुहुन्छ भन्ने कुरामा तिनीहरू सचेत छन्। तपाईँले सही प्रश्न सोध्नुहोस्। तपाईँ एउटा प्रश्नद्वारा कुराकानी सुरु गर्नुहोस्। यसले तुरन्तै थाहा गराउँछ कि उनीहरूले के भन्न चाहन्छन् त्यसमा तपाईँ रुचि राख्नुहुन्छ। तपाईँले भन्नुपर्ने कुरामा मात्र तपाईँलाई चासो छैन। त्यसैले सुरुदेखि नै यो थाहा दिनुहोस् कि तपाईँ तिनीहरूलाई बुझ्न चाहनुहुन्छ र तिनीहरूले तपाईँसँग कुरा गर्दा तिनीहरूले भनिरहनु भएको कुरा बुझ्न र सुन्न चाहनुहुन्छ। कहिलेकाहीँ तपाईँले गर्न सक्नुहुने सबैभन्दा राम्रो कुरा तपाईँको पहिलो प्रतिक्रियाको रूपमा प्रश्न हो, किनभने त्यो प्रतिक्रियात्मक प्रश्नले तिनीहरूलाई अगाडि बढ्न सहायता गर्छ। ओहो, उहाँ जडमा पुग्न चाहनुहुन्छ, उहाँले साँच्चै बुझ्न चाहनुहुन्छ, यसर्थ तपाईँले सुन्दै हुनुहुन्छ भनेर उनीहरूलाई थाहा दिनुहोस्। एक संसारको रूपमा कुराकानीमा आउने अवरोधहरूलाई व्यवस्था गर्नु र अचाहिँदो कुराहरूलाई हटाउनु धेरै महत्त्वपूर्ण कुरा हो। जब तपाईँ कुराकानीमा हुनुहुन्छ, म तपाईँलाई व्यावहारिक रूपमा एउटा महत्त्वपूर्ण सल्लाह दिन चाहन्छु। आफ्नो फोन टाढा राख्नुहोस्, यसलाई साइलेन्ट राख्नुहोस्। जब तपाईँ अघि बसेको व्यक्तिसँग मन खोलेर महत्त्वपूर्ण कुराकानीमा संलग्न हुनुहुन्छ, तर त्यो व्यक्तिको ध्यान चाहिँ अन्त कतै हुन्छ। फोनको घन्टी बज्छ र के रहेछ भनेर मोबाइल हेर्छ। उसले फोन उठाएर जवाब नदिए तापनि तपाईँले एउटा सन्देश अवश्य पाउनुहुन्छ कि तपाईँ उसको निम्ति महत्त्वपूर्ण हुनुहुन्न। जब तपाईँ कसैसँग महत्त्वपूर्ण कुराकानीमा हुनुहुन्छ भने निश्चित गर्नुहोस् कि तपाईँको फोन टाढा छ। तेस्रो, अर्को धेरै महत्त्वपूर्ण सल्लाह जसले तपाईँलाई सहायता गर्नेछ त्यो हो तपाईँले सुन्नको उद्देश्य बुझ्नका लागि हो। तपाईँले बुझ्न पर्ने हुन्छ कि त्यो समय तपाईँको होइन। तपाईँले तर्क जित्नको लागि तपाईँ सक्षम हुनका लागि सुन्नुभएको होइन। तपाईँले तर्क जित्नको लागि जवाब दिन सक्षम हुनका लागि सुन्नुभएको छैन। तपाईँ बुझ्नका लागि सुन्दै हुनुहुन्छ। यसरी उनीहरूलाई थाहा गराउनुहुन्छ कि उनीहरूलाई बुझ्दै हुनुहुन्छ र उनीहरूसँग जोडिँदै हुनुहुन्छ। त्यसैले यो साँच्चै महत्त्वपूर्ण हुन्छ कि तपाईँले सुरुदेखि नै सल्लाह दिनुहुन्न। यदि तपाईँ वार्तालापमा हुनुहुन्छ र कोही तपाईसँग कुरा गर्दै हुनुहुन्छ भने तपाईँले तिनीहरूलाई के गर्ने भनेर तुरन्तै बताउन अघि कुराकानीलाई केही मिनट जान दिनुहोस्। तुरन्तै निर्देशन नदिनुहोस्, किनभने त्यसले तपाईँको मलाई तपाईँको वास्ता छ र मैले तपाईँलाई साँच्चै सुन्दैछु भन्ने भावनालाई दर्शाउँदैन। तर यस्तो सन्देश दिँदछ, तपाईँले के गर्न खोजेको मैले बुझेँ, यहाँ म तपाईँलाई के गर्नुपर्छ सल्लाह दिन्छु। त्यसपछि तपाईँ चाँडै अघि बढ्नुहुन्छ। येशूले निर्देशनहरू दिनुभयो, तर उहाँले त्यसो गर्न अघि सुन्नुभयो र उहाँले निर्देशन दिनुभएका मानिसहरूले त्यो बुझे या बुझेनन् सो निश्चित गर्नुभयो। त्यसैले तुरन्तै निर्देशन दिने परीक्षाबाट होसियार हुनुहोस्। कहिलेकाहीँ हामी यति निश्चित हुन्छौँ कि उनीहरूले के गर्नुपर्छ भन्ने हामीलाई पहिले नै थाहा हुन्छ, तिनीहरूले भन्दै गरेको कुरा पुरा भएकै हुँदैन। हामीले तिनीहरूलाई बिचैमा रोकेर निर्देशन दिन्छौँ। यसले वास्तवमा नै उनीहरूले भनेको कुराको मूल्याङ्कनलाई कम गर्छ। अब कतिचोटि कति मानिसहरूले कुराकानी टुप्पन फेदको गर्छन् अनि कुरालाई लामो तन्काउँछन्। यस्तो स्थितिमा तपाईँले त्यो वार्तालापको प्रवाहलाई व्यवस्थित गर्न सहायता गर्न सक्ने तरिका भनेको एउटा यस्तो प्रश्न हो जसद्वारा तपाईँले वार्तालापलाई मुख्य मुद्दामा फर्काउन सक्नुहुन्छ। तपाईँले प्रतिक्रिया दिन सक्ने ठाउँ खोज्नुहोस्, तर सुनिश्चित गर्नुहोस् कि जब तपाईँले सुन्न थाल्नुहुन्छ तुरन्तै सच्याउने अथवा निर्देशन दिने काम गरी नहाल्नुहोस्। वास्तवमा तपाईँको सुरुवात यस्तो हुनुपर्छ, म सुनेर यी मानिसहरूलाई उनीहरूप्रतिको मेरो वास्ता प्रकट गर्छु। यहाँ सुन्ने कलाको सन्दर्भमा तपाईँको लागि अर्को सल्लाह छ जसले तपाईँलाई अझ असल सञ्चारकर्ता बनाउनेछ। तिनीहरू जस्तो अवस्थामा छन् त्यस्तै स्वीकार गर्नुहोस्। तपाईँले मलाई सुन्नुभएको छ अथवा बुझ्दै हुनुहुन्छ भनी देखाउन सक्ने सबैभन्दा राम्रो तरिका हो म जहाँ छु त्यही स्वीकार्न सक्नु। यदि तपाईँले यस्तो भन्नुभयो, अहो तपाईँलाई दुखी हुन आवश्यक छैन, यसले वास्तवमा मेरो भावनाहरूमा के भइरहेछ भन्ने वास्तविकतालाई अस्वीकार गर्दै गरेको हुन्छ। प्रायः हामीले अगुवाहरूको रूपमा मानिसहरूलाई हृदयको इमान्दारितामा भनिरहेका हुन्छौँ, यसको बारेमा चिन्ता नगर्नुहोस्। तर तिनीहरू पहिले नै चिन्तित छन् र तिनीहरूले के महसुस गर्दैछन् भने तपाईँले मलाई वास्तवमै सुन्नु भएन, किनकि हामीले चाँडै नै केही कुरा बाहिर फ्याँकिरहेका छौँ जसले उनीहरूको भावनात्मक स्थितिलाई नकार्दछ। तिनीहरू कहाँ छन् भनेर हामीले बुझ्न पर्दछ। यदि हामी तिनीहरूलाई अगाडि बढ्न सहायता गर्न जाँदैछौँ भने हामीले तिनीहरूको हालको अवस्था के हो भनेर पुष्टि गर्नुपर्छ र यसले उनीहरूलाई अझ राम्रोसँग सुन्न सहायता गर्नेछ। त्यसैले तिनीहरू कहाँ छन् भने मौखिक रूपमा प्रमाणीकरण गरेर तपाईँले तिनीहरूलाई बुझ्नुभएको निश्चित गर्नुहोस्। तपाईँले उनीहरूसित उनीहरूका डरको बारेमा कुरा गर्न सक्नुहुन्छ। ओहो, तपाईँ डराउनु पर्दैन। अथवा बाइबल पद मात्र उद्धृत गर्नुको सट्टा तपाईँले तिनीहरूलाई सोध्न सक्नुहुन्छ, तपाईँ किन डराउनुहुन्छ? यसले त्यो कुरालाई मान्यता गर्न सहायता गर्दछ। यो सबै यसरी तयार गरिएको कारण चाहिँ ताकि तपाईँ र तिनीहरू बीच अर्थपूर्ण संवाद होस्, जहाँ तपाईँले तिनीहरूमा बढी प्रभाव पार्नुहुनेछ। मानिसहरूलाई थाहा हुन आवश्यक छ कि तिनीहरूका कुरा पहिले सुनाइएको छ। यदि हामी वास्तवमा उनीहरूले हाम्रा कुराहरू सुन्ने आशा गर्दछौँ भने, यदि तपाईँले वास्तवमा सुझबुझ र प्रभावकारी ढङ्गमा उनीहरूलाई सुन्न चाहनुहुन्छ भने यहाँ अर्को टिप छ। तपाईँलाई थाहा छ, हामी कहिलेकाहीँ कानले सुन्छौँ र हामी हाम्रो दिमागले पनि सुनिरहेका हुन्छौँ। हामी उनीहरूको शरीरको हावभाव हेरेर सुन्छौँ। हामीले सुन्ने यी सबै फरक तरिकाहरू छन्। तपाईँले सहानुभूति साथ उनीहरूका कुरा सुन्नुपर्छ। आफूलाई उनीहरूको स्थितिमा राख्ने प्रयास गर्न तपाईँले ध्यानपूर्वक हृदयको साथ सुन्नुपर्छ। पूर्वधारणा विचारहरूका साथ तपाईँले सुन्नु हुँदैन। कहिलेकाहीँ हामी अगुवाको रूपमा कुराकानी गर्न बस्छौँ र सबैले सुन्न थाल्छन्। हुनसक्छ त्यस समय तिनीहरूले के भनिरहेका छन् भन्ने कुरामा मसँग केही पूर्वकल्पित विचारहरू छन्। तिनीहरूले कसरी शब्दको प्रयोग गर्दैछन् भनेर मैले आफ्नै प्रकारले बुझ्नको सट्टा मैले एउटा प्रश्न सोध्न आवश्यक छ ताकि मैले बुझ्न सकौँ तिनीहरूको त्यो शब्दको प्रयोगले वास्तवमा के अर्थ राख्छ। उदाहरण त म साँच्चै जलेर भस्म भएँ, त्यसलाई बुझ्नको निम्ति तपाईँले प्रश्न गर्नुपर्ने हुन्छ। यो शब्द प्रयोग गर्दा तिनीहरूले साँच्चै कस्तो महसुस गर्दैछन् बुझ्ने कोसिस गर्नुहोस्। सुनिश्चित गर्नुहोस् कि जब तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँको दिमागले पनि तपाईँ सुन्दै हुनुहुन्छ। तुरन्त निर्णयको लागि दौड नगर्नुहोस्, चाहे त्यो राम्रो निर्णय होस् वा खराब निर्णय। किनभने के हुन्छ भने तिनीहरूले बोल्दै गर्दा तपाईँको दिमागले ती कुरालाई चाल्न थाल्दछ र तपाईँले निष्कर्ष निकाल्न सुरु गर्नुहुनेछ र तपाईँले उनीहरूका कुरामा सहानुभूतिपूर्वक सुनिरहनु भएको छैन। तपाईँले समग्र रूपमा सुनिरहनु भएको छैन। जब तपाईँ पहिलो चरणको सुन्ने खुड्किलो परमेश्वरको तरिकामा पार गर्नुहुन्छ, तब उहाँले तपाईँलाई भन्नका लागि शब्दहरू दिनुहुनेछ। तर यो महत्त्वपूर्ण छ कि हामीले हाम्रो दिमागलाई अनुशासनमा राखेर हामी सुनिरहेका हुन्छौँ। हामीले वास्तवमै तिनीहरूको बारेमा पूर्वधारित विचारहरू र निर्णयहरूमा दौडिरहेका हुँदैनौँ, तर हामी सहानुभूतिपूर्वक सुनिरहेका हुन्छौँ। जब तपाईँ सुन्नुहुन्छ, खुल्ला रूपले सुन्नुहोस्। हाम्रा पूर्वग्रहहरूलाई सुन्ने चरणमा ल्याउन हामीलाई यो धेरै सजिलो छ। सामान्यतया जब तपाईँ कसैसँग गहिरो स्तरमा कुराकानी गर्नुहुन्छ भने परमेश्वरको तरिकामा सुन्न आवश्यक छ। तपाईँले यसरी जान्नुहुनेछ कि तिनीहरू को हुन्। निश्चय नै यो तिनीहरूसँगको तपाईँको पहिलो अनुभव होइन, र किनभने तपाईँलाई थाहा छ कि तिनीहरू को हुन्, यो तपाईँको पहिलो अनुभव होइन। प्रायः तपाईँसँग पूर्वाग्रह हुनेछ जुन तपाईँले कुराकानीमा ल्याउने सम्भावना हुँदछ। अरू कसैले तपाईँलाई भन्नुभएको हुन सक्छ, अहो यो व्यक्ति त यस कारणले तपाईँसँग भेट्न चाहन्छ। पहिले नै तपाईँको हृदय र दिमागमा पसेको कुराले तपाईँलाई पूर्वाग्रही नबनुन् भनी तपाईँले कसैको कुरा सुन्नुहुन्छ। तपाईँसँग सुन्नको त्यो क्षण हुन अघि प्रभुसँग प्रार्थना गर्नुहोस्। हे प्रभु, मलाई खुल्ला दिमाग दिनुहोस्। पवित्र आत्मा यस व्यक्तिले भनेको कुरा साँच्चै सुन्न मद्दत गर्नुहोस्। उसले के भन्न खोजिरहेको छ? मलाई तिनीहरूलाई बुझ्न सहायता गर्नुहोस् ताकि म तिनीहरूको अनुसार प्रतिक्रिया दिन सकौँ। कति व्यक्तिहरूलाई सुधारको जरुरी पर्छ, कतिलाई उत्साहको खाँचो हुन्छ, कतिलाई निर्देशनको जरुरी हुन्छ। तपाईँको विश्वासीलाई अगुवाको रूपमा तपाईँबाट विभिन्न प्रकारका प्रतिक्रियाहरू चाहिन्छ। हामीलाई सही प्रकारको प्रतिक्रिया कहिले थाहा हुँदैन यदि हामीसँग पवित्र सुन्नको त्यो क्षण नभए। हामीले प्रतिक्रिया दिने शब्दहरू मात्र होइन, यो आत्मा हो जसद्वारा हामीले प्रतिक्रिया दिन्छौँ। कहिलेकाहीँ अनुग्रहको साथ हामीले जवाब दिनुपर्छ भने कहिलेकाहीँ अलिक कडा पनि हुनपर्छ। कसरी प्रतिक्रिया दिने म कसरी जानौँ? मैले विश्वास गर्न पर्दछ कि पवित्र आत्माले मलाई स्पष्ट रूपमा सुन्न सहायता गर्नुहुनेछ र मसँग खुल्ला दिमाग हुनेछ। मैले अगुवाहरूसँग बारम्बार भेट्ने एउटा कुरा यो हो कि उनीहरूले कसैको कुरा सुन्दा उनीहरूले जवाब दिन पर्ने हुन्छ। जब त्यो व्यक्ति उनीहरूसँग कुरा गरिरहेका हुन्छ, उनीहरूले कसरी प्रतिक्रिया दिने भनेर उनीहरूको दिमागमा रिहर्सल गर्न थाल्छ। कहिलेकाहीँ ती अगुवाहरूले नै बैठक सुरु गर्न अघि उनीहरूले कसरी प्रतिक्रिया दिने भनेर अभ्यास गर्छन्। यदि तपाईँ बैठकमा जानुहुन्छ र तपाईँ कसैको प्रतिक्रियामा के भन्नुहुनेछ भनेर पहिले नै अभ्यास गरिसक्नु भएको छ भने तपाईँ कहिले तिनीहरूलाई साँचो रूपमा सुन्न सक्षम हुनुहुने छैन। तिनीहरूको कुरा सुनेर उनीहरूको सम्मान गर्नु मात्र होइन, तिनीहरूले तपाईँलाई सुन्न सक्ने तरिकामा प्रभाव पार्नको लागि सबैभन्दा प्रभावकारी तरिकामा परमेश्वरले तपाईँलाई प्रयोग गरून् भन्ने चाहन्छन्। तपाईँले सुन्ने क्षमतामा साँच्चै बढ्दै जाँदा विचार गर्नको लागि एउटा अन्तिम सल्लाह छ। हामीले यो पहिले उल्लेख गरेका छौँ र यसले थप ध्यान माग्छ र त्यो वास्तवमै राम्रो प्रश्नहरू सोध्न तपाईँले सिक्नुहोस्। उदाहरणका लागि खुल्ला समाप्त प्रश्नहरू हुन् जसको जवाब हो वा होइनमा दिन सकिँदैन। जब तपाईँ एक प्रश्न सोध्नुहुन्छ जुन हो वा होइनमा जवाब दिन सकिन्छ, तपाईँ वास्तवमा त्यो व्यक्तिलाई भन्दै हुनुहुन्छ म तपाईँबाट केवल एक शब्द चाहन्छु। तर यदि तपाईँले एउटा प्रश्न सोध्नुभयो जसको जवाब हो वा होइन, त्यो खुल्ला समाप्त प्रश्न, त्यसपछि तपाईँ कुराकानी सुरु गर्न जाँदै हुनुहुन्छ। एक शब्द समाप्त प्रश्न त्यो प्रश्न हो जसको जवाब हो वा होइनमा मात्र दिन सकिन्छ। तपाईँले उठाउनुभएका प्रश्नहरूको सूची बनाउनुहोस् अनि तयारीका साथ आउनुहोस्। म कसैसँग कुराकानीमा आउन सक्छु। म तिनीहरूलाई राम्ररी सुन्न जाँदैछु। म तिनीहरूलाई समग्र रूपमा सुन्न जाँदैछु। म ती प्रश्नहरू सोध्न जाँदैछु जुन खुल्ला छन्, जसलाई हो वा होइनमा जवाब दिन सकिँदैन। तर यसको पूर्ण जवाब चाहिन्छ। तिनीहरूले एउटा प्रश्नको जवाब दिँदै गर्दा म तिनीहरूलाई कहिले बिचैमा आफ्नो कुरा राखेर अवरोध गर्ने छैन। मेरो प्रश्नको बिन्दु गहिरो खन्नु हो, तिनीहरूलाई जवाब दिएर बुझ्न सहायता गर्नु हो। त्यसो भए कहिलेकाहीँ जब म कुराकानीमा छु र कसैले मसँग उनीहरूको डरको बारेमा कुरा गरिरहेका छन्, म एउटा प्रश्न सोध्छु जुन मलाई थाहा छ कि उनीहरूले यसको बारेमा अझ गहिरो सोच्न आवश्यक छ। गहिरो रूपमा तपाईँले धर्मशास्त्र पढ्नुभयो र डर नराख्ने कुरा सुन्नुभयो र अझै पनि डर बाँकी रहँदा तपाईँलाई कस्तो लाग्छ? यसले तपाईँलाई कस्तो महसुस गराउँछ? अचानक त्यो व्यक्तिले आफूलाई परमेश्वरमा भरोसा गर्न अयोग्य महसुस गरेको बारेमा कुरा गर्न थाल्छ, जसबाट जे पनि परिणाम निस्कन सक्छ। अब एक अगुवाको रूपमा म उनीहरूको आवश्यकतालाई लक्षित गर्ने तरिकामा उनीहरूसँग संवाद गर्न सुरु गर्न सक्छु। ओहो, तपाईँलाई थाहा छ, नडराउ भनेर म फटाफट अघि बढ्ने छैन, तर म सुन्दैछु ताकि तिनीहरूलाई डोर्याउन सकौँ। येशू एक अद्भुत श्रोता हुनुहुन्थ्यो। कहिलेकाहीँ उहाँले सुन्दै गर्दा मानिसहरूलाई थाहा हुँदैन थियो कि उहाँले वास्तवमै सुन्दै हुनुहुन्छ। उहाँको निम्ति सुन्नु अत्यन्त महत्त्वपूर्ण कुरो थियो। एक अगुवाको रूपमा तपाईँलाई मेरो प्रोत्साहन छ कि संसारलाई एक प्राथमिक औजारको रूपमा प्रयोग गर्नुहोस् जुन तपाईँको औजार बक्समा सदैव रहोस्, जसद्वारा तपाईँले मानिसहरूलाई प्रभाव पार्न र मार्गनिर्देशन गर्नमा सक्षम हुनुहुनेछ। तर विशेष गरी ती घनिष्ठ वार्तालापमा एक एक वा तपाईँको दलसँग समूहको रूपमा सुन्ने पवित्र कला नै वास्तवमा उत्कृष्ट हो। यी सुझावहरू लिनुहोस्, यो थाहा दिनुहोस् कि तपाईँ तिनीहरूलाई सुन्दै हुनुहुन्छ। अल्मल्याउनेहरूलाई बेवास्ता गर्नुहोस्, फोन बन्द गर्नुहोस्, वार्तालाप तपाईँको बारेमा नबनाउनुहोस्, निष्कर्षमा एकैचोटि नपुग्नुहोस्, तिनीहरू कहाँ छन् भनेर निश्चयता गर्नुहोस् र त्यसपछि यसलाई थप अन्वेषण र बुझ्नका लागि राम्रा प्रश्नहरू सोध्दै जानुहोस्। सहानुभूतिपूर्वक सुन्नुहोस् ताकि तपाईँसँग पूर्वकल्पित विचारहरू छैनन् भन्ने कुरा निश्चित होस्। तिनीहरूले शब्दहरू कसरी प्रयोग गरिरहेका छन् भनेर बुझ्नका निम्ति खुल्ला दिमागले परमेश्वरलाई प्रार्थना गर्नुहोस्। यी सबैले तपाईँलाई त्यो स्थानमा राख्नेछ जहाँ तपाईँलाई पवित्र आत्माले गहिरो अन्तर्दृष्टि र ठुलो समझ दिनुहुनेछ भन्ने कुरा बुझ्न र यसबाट तपाईँ त्यस व्यक्तिलाई जवाब दिन अझ राम्रोसँग सुसज्जित हुनुहुनेछ, जसरी येशूले इनारमा भएको स्त्रीलाई जवाब दिनुभयो। सुन्नुहोस्, तब थाहा पाउनुहुनेछ कसरी उनीहरूको आवश्यकतालाई तपाईँले उत्कृष्ट तरिकामा सञ्चारद्वारा पुरा गर्नुहुनेछ।